आउँथ्यो होला 150मा है।
कुन चाहिँ यहाँनिर? हजुर ल यहाँ हामी छिर्यौँ दुईजना। ल हामी अटोमा बसिसक्यौँ, 2 मिनट होला सायद हिँड्नुपर्छ, 2-3 मिनट सम्झौँ न, त्यस पछाडि हामी पुगिहाल्छौँ घरतिर। ए बट्टु, यो त पुरै सेतो भएछ त, सेतो यो बाहिर पख पख पख। ल है, तर यो चाहिँ ब्याउने हो? ए यो बदमास छ? ए बेचिदिइहाल्नु नि। यहाँ चाहिँ दिदीले कोपीहरू टन्नै बनाइसकेको छ, कोपी खोर्सानी। यो चाहिँ पोर्क मिट पाक्दैछ यहाँ।
उसले खाने त सबै
यो चाहिँ हाम्रो ब्रुनाईको माछा
मैले पर्क खाँदैन भनेर माछा पकाइदिनु
बनाइदिएको, यो पोर्क पनि खाइन्छ। मिठो मिठो खाना लगाएको।
म त दाल त कम्ती, दाल त नहुँदा पनि मलाई त ठिकै छ नि। म पनि त्यस्तै हो।
नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू सम्पूर्णलाई फेरि पनि एकपटक हृदय खोलेर स्वागत अर्पण गर्न चाहन्छु हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङमा। बिहानीको सुप्रभात भन्न चाहन्छु सम्पूर्ण परिवारजनलाई। अहिले भने म भिडियो अगाडि बनाउन चाहन्छु। आज चाहिँ भने हामी भर्खर गाडी जाँदैछ है, हामी चढ्ने गाडी त होइन होला है सायद। गाडी आज अलिक चाँडो चाँडो जाँदैछ, कुनी किन हो, कसको गाडी रहेछ यो, सायद होइन रहेछ क्या। आज चाहिँ हामी एकैछिन फिकलतिर जाँदैछौँ। त्यहाँ चाहिँ फिक्कलको पनि मजुवा भन्ने ठाउँ, त्यहाँ जाँदैछौँ। त्यहाँ चाहिँ हाम्रो दिदीलाई भेट्नको निम्ति, दिदी अलिकति बिसन्चो हुनुहुन्थ्यो, उहाँ चाहिँ अपरेसन पश्चात सर्जरी पश्चात घर आउनुभएको छ र उहाँलाई भेट्नको निम्ति हामी जाँदैछौँ। दिपा र म चाहिँ, छोरी चाहिँ घरमै बस्छ, ऊ चाहिँ नजाने अरे, केही अध्ययन गर्दै बस्छु भनेको छ ऊ चाहिँ। हामी तुरन्त पुगेर पनि फर्कि पनि हाल्छौँ। भिडियो हेर्दै गर्नु होला, हामीले देखाउनु पर्ने आजको दिनभरिको दृश्यहरू हामी तपाईँहरूलाई प्रस्तुत गर्ने नै छौँ, के छ कसो छ। हामी अब खाजा खान्छौँ। हाम्रो खाजा चाहिँ आजको यस्तो छ, गाजर काटेको रहेछ, अनि के हो त्यही चनामा हालिदेऊ न मलाई गाजर र खोर्सानी थोरै थोरै, खोर्सानी चाहिँ थोरै हाल कि, गाजर र प्याज चाहिँ। अब हामी खाजा खाएर लाग्छौँ, फिकलमा पनि थोरै खाजा खाएर जाने हो। ल हामी नास्ता गर्दैछौँ, बिहानीको नास्ता। छोरी त भित्र रुम सफा गर्दै होला। ल
नुनै लाग्दैन मलाई।
मैले के के खायो, पुरा यस्तै दुखिरहेको छ दाँतहरू।
के त खानु भयो त्यस्तो?
सुपारी खायो
ए सुपारी, सुपारी
यस्तो सबै दुखिरहेको छ, के भएको?
सुपारी निकै राम्रो थिएछ।
ल हामी रेडी भइसकेको छौँ खाजासाजा खाएर। अब गाडी कुरिरहेको छौँ, गाडी यहाँ माथि आइपुग्छ होइन, यहाँ घरमै पनि आउँछ, तर हामी यहाँ माथि निस्कन्छौँ। अनि यहाँ दिदीलाई अलिक सानो थोरै त्यो मल्टिफ्लोरा अलिकति मैले घरको आफ्नो घरमै राखेको मल्टिफ्लोरा थियो, त्यो थोरै लगिदिनु पऱ्यो, त्यो तयार गर्छु म एकछिन चाहिँ। म उखाल्दैछु, मैले यो कटिङ राखेको थिएँ क्या, घरकै हो यो चाहिँ, तर दामी फुल्छ क्या यसले, यस्तो मजाले जर हानेको चाहिँ। के कराउँछ हौ छवटा, यो सबै मैले रोप्नु छ क्या फेरि अझै पनि, त्यही भएर ज्याकेट पर्दैन। नानी जुत्ता यहाँ माथि छ ल सुकाएको। ल अब हामी लागेको, त्यो झोलामा त्यो फुल पनि छ किचन चाहिँ। अर्को कुन फुल लगिदिनु र हौ? छैन नि दिदीकोमा होला धेरै फुल के।
होस् त्यो गदावरी मात्रै बोक्नु अहिले।
हाल्नुपर्छ।
ल
के विषय के विषय हुन्छ त मलाई।
लु जाउँ। ल अब हामी लागेको हाम्रो यात्रा अलिकति अब कति घन्टा, 2 घन्टाको रहन्छ। फिक्कलमा एकछिन अलमल गर्छौँ होला, अनि दिदीकोमा पुग्छौँ, फर्केर आइ नै हाल्छौँ हामी। ल जाउँ, let's go.
गएकै
पछाडि त्यो चेन लगाउ त झोलाको साइडको।
यो लाग्यो
हिजो हामीले फाँडफुँड गरेको चटक्क देखिराखिएको छ यहाँ मजाको। ए कस्तो दामी देखिराखिएको छ। यति नफाड्नाले कस्तो घिनलाग्दो देखिरहेको थियो मेरो आँगन। ल जाउँ,
के बिर्से के बिर्से के बिर्से के बिर्से भइरहेको छ मलाई।
पैसा त बोक्यौँ नि, पैसा चाहिँ बिर्स्यो भने बर्बाद होला। लाग्दैछ हाम्रो अब यात्रा अगाडि बढ्यो। ल हामी जाँदैछौँ घरलाई छोडेर। घरमा चाहिँ नानी मात्रै छ आज, छोरीले चाहिँ अब के के गर्छ कुनी, घर एक्लै छ हेर्नुहोस् है। ल अब हामी जाँदैछौँ, गाडी पनि माथि आइपुग्यो अरे। अहिले हामीले फोन सोन गरेको थियौँ होइन। हाम्रो यात्रा छ अब केही समयको लागि। होप चुकित भयो कि हुनु न क्या हो, रित्तो छ त घर त। यहाँ भान्दा पनि देखिएन। यो डेलियाले कत्रो कत्रो फुल छ नि अब त्यो, तर ठुल्ठुलो फुल्ने डेलिया चाहिँ खासै मलाई मन परेन हौ। त्यो उयो भइहाल्दो रहेछ, पानीको लोडले क्या भाँचिहाल्दो रहेछ, नुहाइहाल्दो रहेछ क्या। त्यो भएर डेलिया चाहिँ मसिनो मसिनो फुल्ने चाहिँ ठिक लाग्यो, तर समग्रमा मलाई डेलिया मन पर्दैन, साह्रै त्यो बर्खे फुल क्या।
किनेर लिएको पो किनेर
हँ तिमीले त्यो तल चन्द्रगढ लिएको त त्यो उयो हौ के अरे,
लेडी त्यसले हो लेडीले होइन।
हँ डेलिया हो कि त्यो तराईको फुल हाम्रोतिर हुँदैन। कसको गाडी त गयो त एउटा त। ल हाम्रो गाडी चाहिँ अहिले आइपुग्यो है। अब हामी चढ्दैछौँ गाडीमा, हाम्रो डबल क्याब झुक्क्यौँ नि हौ कान्छा दाजु, हामी झन्डै दिवस भाइको पनि चढेर गयौँ, त्यो पनि कान्छा दाइको अरे भनेको सुन्यौँ नि त।
भनेन अनि
ल होइन
म त ल पछाडि पो हो कि भनेको
टालीमा हुन्छ। ल हामी यहाँ चढ्दैछौँ,
त कहिले आएको?
म कान्छा दाइसँग होइन त। यात्रा सुरु भयो अब। कतिजना छौँ? ल है हामी फिक्कल आइपुग्यौँ। भन न कान्छा दाजुलाई। ल जाउँ न त, ल जाउँ। ल अब हामी एकछिन फिक्कलमा सपिङ गर्छौँ, त्यस पछाडि चाहिँ उता तेर्सो लाग्ने हो। ल जाउँ। के लगिदिने?
यो पनि कोही बोक्नु एप्पल लानुपर्छ हो,
अरू भन्दै जाऊ।
लानुपर्छ, मिठाईहरू लानुपर्छ। एकछिन सुनारेकोमा जाउँ न, अब त्यो सोध्नु पर्यो।
के चाहिँ
कपाल हेर्नु न मेरो गाडीको हावाले
यहाँबाट उकालो जाँदैछौँ है हामी अब फिक्कल बजार। यहाँ दिपाको सानो काम छ अरे यहाँ माथि। ल हिँड।
बजारै नछोड्नु।
ल यो चाहिँ 1 केजी 300ले हुन्छ होला त।
320 दिनु।
ल यहाँ हामी एप्पल किन्दैछौँ। यो सुन्तला हो कि जुनार हौ?
त्यो सुन्तला माथिको जुनार हो।
यो पनि जुनारै जस्तो छ त, हेर।
सुन्तला हो,
यतिखेर होइन है, यो त सुन्तला हो र।
सुन्तला हो।
ए यो चाहिँ जुनार है,
कस्तो यतिखेर पनि सुन्तला है, उयोमा राखेको होला नि।
यो चाहिँ पुरानो रहेछ जुनार चाहिँ
छान्नु न, मलाई त आएन
छान। ल यो एप्पल, त्यसपछि के लगिदिने? एप्पलै मात्रै होला है।
होइन, किन्नुपर्छ। यो चोकोपाई लगिदिउँ कि यो लगिदिउँ?
डाइजेस्टिभ कुन चाहिँ चोकोपाई भने माथिको? त्यो त मसिनो मसिनो भित्र हुन्छ होइन? हुन्छ जुनै भयो एउटा बोकान। उ त्यो मेरी
होस्, त्यो त मन पर्यो।
बिस्कुट पनि राम्रै छ त, मन पर्दैन? अरे
यो कस्तो मन परेको, सानो पनि पाउँदो रहेछ नि यस्तो। त्यो चाहिँ आउँथ्यो होला 150मा है।
कुन चाहिँ
यस्तै कस्तो मन परेको कि
लैजाऊ न अन्त एउटा,
महँगो नि त, 150मा माग्दा चाहिँ दिएन मेरो भाइले।
त्यो लैजाऊ एउटा।
250 दिनु।
ल यहाँ हामी छिर्यौँ दुईजना। ल हामी अटोमा बसिसक्यौँ, अब यहाँबाट जाने हो।
त्यो उकालोमा मेरो
कति 15 मिनट पर्छ?
त्यति पर्छ होला हौ, कति भएन नि बाटो त कस्तो खर्च हौ।
15 मिनटमा त हामी पुगिहाल्छौँ। यहाँ गुरुजी अब आउन बाँकी छ। यो चाहिँ फिक्कल बजार। ल हामी यहाँ ठ्याक्कै आइपुगेको छौँ। अब यहाँबाट चाहिँ हामी सर्टकट अलिकति, यहाँबाट चाहिँ यहाँ अटो यहाँ रोकेको छ, यहाँबाट अलिकति उकालो जान्छौँ हामी, दिदी घर पुगिहालिन्छ। दिपा ओर्लिँदैछ। यहाँ चाहिँ अलिकति कच्ची कच्ची बाटो छ, भनेको हाम्रोतिरको बाटो चाहिँ अलिकति कच्ची जस्तो देखिए तापनि अल वेदर हो, भनेको यो ग्राभल हुन्छ क्या, त्यो भएर हिलोहरू केही पनि हुँदैन। पिच चाहिँ छैन, पिच चाहिँ आधासम्म मात्रै रहेछ। यहाँ आइपुगेको छौँ हामी। कस्तो मजाको मौसम भएको छ आज।
अँ
हामी जाँदैछौँ उकालो, थोरै उकालो बाटो छ, 2 मिनट होला सायद हिँड्नुपर्छ, 2-3 मिनट सम्झौँ न, त्यस पछाडि हामी पुगिहाल्छौँ घरतिर। अरे अरे झन् ल कस्तो सुक्खा जस्तो भइरहेछ आज त नि मौसम, पुरा चैत वैशाख जस्तो खडेरी जस्तो देखिराखिएको छ त।
हेर्नु पत्करहरू, पत्करहरू हेर्नु।
अँ र त कस्तो मजाको देखिँदो रहेछ यहाँबाट बाटोहरू, तेर्सो गएको, यताको बस्तीहरू पनि दामी देखिँदो रहेछ। ल अब चाहिँ हामी आइपुग्यौँ, यहीँ माथि हो हाम्रो दिदीहरूको घर। हामी आज इन्फर्मेसन बिना आएको छौँ, छक्कै पर्छ होला दिदी चाहिँ, फोनसोन केही नगरी आएको नि त आज।
उसको मचानहरू सुरु भयो। यहाँ त चिन्डेको बोट हेर न यहाँ।
यो
यहाँ आइपुग्यौँ हामी, घर आइपुग्यौँ। घर इस्कुस त फल्नु थालेछ। आम्मामा हेर इस्कुस फलेको, इस्कुस फलायो नि साथीहरू, यहाँ कति छ, डबल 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 फलाइरहेको छ। कति छिटो फल्यो कि, हाम्रो त फल्दैन हौ इस्कुस त। बङ्गुर यता एक्लै लडिराख्नु भएको रहेछ मिस्टर बङ्गुर, एउटा मात्रै रहेछ आफै फल्दा। मिस्टर बङ्गुर रहेछ, खै दुना रहेछ नि।
त्यही हो।
कस्तो दामी हौ गाई।
ल यहाँनिर चाहिँ काम गरिरहेको छ दिदी त।
लो बनाएर
बिरामी त उ तगडा पो भइसकेछ भिडियोमा।
अस्ति नआऊ भनेको त अनि
ए यहाँ ल है, तर यो चाहिँ ब्याउने हो।
यो चाहिँ नजाइ छेउमा।
ए यो बदमास छ।
अनि के त हो त, लात्ता हानेर सिङले हानेर मेरो भुँडी झन्डै छेडिदिएको।
ए बेचिदिइहाल्नु नि त्यसो भए।
अब अलिक चिनिएपछि
यो गाई त कत्रो हो। खै यो गाई हेर्नु, यसको खाँचो हेर्नु नि कत्रो छ, पुरा दुध दिन्छ होला नि यसले त, ट्रक जत्रो रहेछ नि त।
हामी हाम्रो छेउमा झन् पत्लै।
19 लिटर दिन्छ।
19-20 लिटर दिन्छ नि।
हेर्नु नि गाई कस्तो दामी छ यी, 19-20 लिटर दिन्छ अरे एक साँझमा। कत्रो होला यो गाई, ए दुई साँझमा।
एक साथ
यहाँ चाहिँ माछा पाल्नु भएको रहेछ भेनाले, मजाले जाली साली लगाएर। ठुल्ठुलो छ माछा यहाँ पुरै। यो पोलिथिन, माछा पाल्ने पोलिथिनै पाउँछ नि, त्यो लाएर पाल्नु भएको रहेछ। यता गोठ कटेरो होइन, अनि यताहरू दाउरा सोतर होइन, सोतर। यहाँ चाहिँ सोतर साह्रै धेरै सोर्ने क्या यो गाईलाई, सोतर बर्खालाई। उही सर्प हुन्छ होला यस्तोमा त, सोतर रहेछ।
सस्तो भनेर खालि
के चाहिँ
बाइक बनाउनु पो भेना त पानी ट्याङ्की पो गएको छ त हौ।
ए टन्न इस्कुस सुरु भएछ यहाँ चाहिँ। यता खेती व्यापक हुन्छ क्या। अब यो इस्कुस बेचाइ यति धेरै हुन्छ नि यहाँ। यहाँ चाहिँ दिदीले कोपीहरू टन्नै बनाइसकेको रहेछ, कोपी खोर्सानी। यहाँ चाहिँ मल्चिङ गरेर खोर्सानी रोप्नु भएको रहेछ। यो चाहिँ खोर्सानी, उता कोपी, त्यहाँ परतिर किवी। किवी त अलिक मास्नु भयो क्या, किवी रहेछ, खोर्सानी रहेछ। इस्कुसको मुन्टाहरू त यो कति हो कति, इस्कुसको मुन्टाहरू रहेछ। कति धेरै खेती यहाँ। घर चाहिँ यता तल, यता गोठहरू होइन। अरूभन्दा पनि इस्कुस छिटो फलेछ क्या यहाँ। ए छिटो छिटो साइकल मेन त यहाँ त कति रहेछ रहेछ यी फुल।
इस्कुस फलेछ नि।
यो पनि रहेछ नि यहाँ त, दामी फुल्दो रहेछ यसले बोन्साई
बगान बेली
बगनभिल्ला।
म त बगान बेली।
अहिले त राम्रो सप्रेछ त हौ यो।
ए फेरि बोलाइको नि भाइ, अस्ति मैले पानीझरीमा कति एक हप्ता दिन हप्ता 10 दिन राखेँ हो, पानीमा भिजाएँ, सबै गएको थियो कि।
अँ अँ त्यो चराले खान्छ हौ।
त्यहाँदेखि सागहरू नेउला लोथर्के काला आएर खाएर भेना के हो त्यो?
ए आरू छ हौ। बोट चाहिँ कत्रो छ, सबै चराहरूले खाइसकेको अरे।
होइन यहाँ
कत्रो अनि बोट चाहिँ के साह्रो सप्रेको हौ। यत्रै होस् न। अनि यो घर छेउमा कस्तो मजाको देखिराखिएको छ त।
एउटा
खै
ऊ यत्तिकैमा खाइहाल्यो। ऊ यहाँ हरियो एउटा छ, यहाँ दुई तिनवटा पाएको छ भनेर छोडेको त यहाँ हिजो एउटा झारेर यसो गर्छ हेर्न अनि न सबै खान्छ हो।
ए अँ रहेछ। ए त्यसरी खाँदो रहेछ है। ए यसरी हो,
त्यति दुईवटा हो, अब तिनवटा थियो, एउटा त हिजो झारी त हाल्यो हो।
पुरा बाक्लो फलेको थियो यहाँ। बल्लु यो त पुरै, ए बट्टु यो त पुरै सेतो भएछ त, सेतो। यो बाहिर पख पख पख। अहिले हेर ल बट्टु ल, यो एउटा चाहिँ राम्रो रहेछ है। अरू त छ मसँग यो जेरेनियम, अँ यो पनि छ मसँग, अरू त छ सबै। त्यो एउटा चाहिँ कलर देखियो, एउटा एड हुने भयो मेरोमा। अब सानो फुलेछ दिदीकोमा यहाँ चाहिँ, कत्रो कत्रो भएछ हौ यो त। गरेन्डल चाहिँ के साह्रो फलेछ हौ। अँ साह्रै धेरै फलेछ, ऊ माथि माथिसम्म रहेछ।
फुल त यहाँ पनि कहाँ कम्ती छ त अनि। आम्मामा, यो पिस लिली चाहिँ मलाई खासै मन परेन हौ, त्यही भएर मैले चाहिँ रोपिनँ। यो पिस लिली खासै मन परेन। अर्किड पो बहुत बनाइसकेको रहेछ यहाँ भेनाले। यो त पुरा फलेछ नि किवीले। किवी हेर न के साह्रो फलेछ यहाँ। आम्मामा, ल हेर्नुहोस् यत्रो यत्रो साइजको भइसकेछ किवी त। हाम्रोमा मात्रै रहेछ नफलेको, यहाँ त फल्छ मजाले। बोट पनि त हेब्बी छ नि त, जे छ हौ यहाँ फलफुल चाहिँ खतरा। हेर्नु त यी किवी फलेको ऊ तल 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 तलसम्म।
खोर्सानी हेर्न आउनु।
खतरा छ है। हामी यहाँ माथि बारी डुल्दैछौँ है। यस्तो मजाको मौसम भएको छ आज।
मर्चिङ गरेर रोप्नु।
अघि हेरेँ नि मैले, खतरा छ है त्यो उयोहरू, म के अरे बिँहरू।
ब्रोकौली।
तर टनेलमा चाहिँ के छ यसको चाहिँ पुरा तल तल बस्तीहरू कस्तो मजाको देखिएको है। साइडमा पनि छ, कुकुर कराइरहेको छ ऊ पर।
मलाई त्यो केराबारी जानु मन लागेको छ। केराबारी।
चियाहरू यस्तो मजाले आएको रहेछ। यहाँबाट देखिने गाउँ हेर्नु, दिपा चाहिँ तल उभिरहेको छ बाटोमा। यहाँबाट देखिने कस्तो मजाको ठाउँहरू है। यता पारि पनि राम्रो गाउँ छ। यता यहाँ तल आले ग्राउन्ड भन्ने ऊ तल खेल मैदान पनि देखिरहेको छ। चियाबारीहरू कत्रो कत्रो छ है। यस्तो खतरा दामी देखिँदो रहेछ यहाँबाट त, मजाको दृश्य देखिँदो रहेछ क्या तल तलसम्मको। यस्तो मजाको चिया चाहिँ साँच्चै मजाले आएको रहेछ क्या यता। हाम्रोतिर चाहिँ यस्तो छैन, यति मजाले चिया आएको छ। गाउँघर आमामा कति मजाको देखिएको। सिमीको पत्ताहरू चुडाउनु पर्दो रहेछ, हेर न फलेको सिमी। मकैबारीभित्र सिमी सबै पत्ता चुडाउनु पर्दो रहेछ त। अनि कत्रो फलेको हेर नि फेरि, देख्यौ सिमी फलेको? यहाँ हेर त, आमामा कुन त फलेको छैन, यहाँ आउनु हेर्नु।
के हो? घिउसुनी?
खोइ के हो यो, कुन त फलेको छैन।
घिउसुनी रहेछ।
यता मकैबारी ढुकुर उड्दैछ। यहाँबाट चाहिँ देखिँदो रहेछ नि सबै सोलिड घरहरू चाहिँ। यो चाहिँ मलको लागि यहीँ छोडिदिनु भएको हो क्या, फाँड्दै यसरी फाँड्नु भएको रहेछ। यतातिर चाहिँ उयो लाउनु भएको रहेछ, यसलाई चाहिँ मस्याम भन्छ, बनमारा। बनमारा रहेछ। मैले भटमास चाहिँ देखिनँ। त्यहाँ हट हाउसमा चाहिँ के छ मलाई थाहा भएन। उताबाट ऊ पर देखिँदै थियो क्या। सिमीहरू पुरा रोप्नु भएको रहेछ। खेती गरेर यहाँ हेर्नुहोस् है, गर्मीले चाहिँ उ त्यसरी हेर्छ क्या मान्छेले शीतलमा बसेर।
शीतलमा बसेर
कस्तो घाम लागिरहेको छ नि त आज।
काली मान्छे काली भइहाल्छ। कताबाट सोचेर
यताबाट सर्टकट, यताबाट हिँड्नु, यहाँबाट उयो तल बिँले फल्यो कि फलेन हेर्छु ल।
यताबाट
यहाँ बिँ त,
छैन, फलेको त फुलेको छैन।
यहाँ हेर्नुहोस् है बिँ कस्तो दामी आएको यहाँ। लह लह परेको हेर न हौ बिँ, एक दुई दिनमा फल्ने रहेछ, पुरा कोपिला लागिरहेको छ। ऊ माथिसम्म छ। यता फेरि यहाँ खोर्सानी, आम्मामामामामा यार क्या खतरा रोप्नु भएको त यो खेती गराए खतरा छ।
यो मचान चाहिँ के को हो?
यो त ब्रोकाउली पो रहेछ त, म त अर्को काउली भन्थेँ त।
ब्रोकौली।
फलेछ यो ब्रोकाउली चाहिँ, कस्तो दामी दामी छ। ए ठुल्ठुलो भइसकेको रहेछ।
यो मचान चाहिँ केलाई लाउनु भएको?
यो काँक्रालाई, यो मचान त काँक्रालाई हो नि। खेती गराए खतरा छ यहाँ, खटाइ खतरा हुन्छ नि त यतातिर। त्यहीँनिर किवी यस्तो फलिरहेको छ फेरि है। यहाँनिर हेर्नु नि किवी बारी यहीँबाट चाहिँ सुरु, त्यहाँबाट यहाँ जमिनको खेती पनि यस्तो छ। खै यो के को काठ हो यो? यो त उयोको रहेछ हौ, कटुस जस्तो छ। चल्लाहरू चाहिँ यता रहेछ फेरि, लोकल कुखुराको चल्लाहरू हेर नि। कुखुरा पालन चाहिँ यता छ है फेरि। यहाँबाट हेर्नुहोस् है कुखुराहरू यता छ पुरा होइन। आमामा यहाँ त यी कति हो कति परसम्म खेलिरहेछ। यो चाहिँ कुखुरा पालन कता कता छ यिनीहरू। भएको छ है बाहिर केटाकेटी हो। ए कति रहेछ रहेछ कुखुरा त।
भालेहरू। यता चाहिँ छुट्टै रहेछ क्या हो, यहाँभित्र पनि रहेछ नि त। यहाँभित्र चाहिँ अर्कै खालको मसिनो खालको रहेछ, यता चाहिँ ठुल्ठुलो खालको रहेछ। यहाँभित्र रहेछ, भित्रको भित्र पनि रहेछ अर्को यहाँनिर। के हो त्यो चाहिँ? के चाहिँ खै कहाँ छ? पर पो झुन्डाएको छ त।
यो उयो भएको होला हौ नसुन्ने।
यो त बिग्रेको लसुन हो, यो ठुल्ठुलो छ है।
बोट र त।
त्यत्रो छ नि। यहाँ किचनमा झुन्डाएको देखेको थिएँ, ठुल्ठुलो लसुन यहाँ हेर नि कत्रो कत्रो छ।
ए हो रहेछ, चुटचुटे रहेछ यसपालि पानीले क्या त बोट।
लसुन चाहिँ यता चाहिँ यहाँभित्र कुखुराहरू पो हुन्छ यहाँ त हो नि। यहाँ दुई माउ कुखुरा यहीँ रहेछ, एउटा यहाँ छ, एउटा ऊ त्यहाँ छ।
होला है।
सुलसुले पऱ्यो त भन्दै थियो, दुईवटा कुखुरा यहीँ राखेको रहेछ।
चुला अहिले अर्कै बनाएको रहेछ, पहिला अर्कै थियो त।
ल यहाँ चाहिँ
फ्राइड राइस हो, मोमो अनि चिकन ललिपप अनि के के थियो थुप्रो थियो, भेराइटी।
पोर्क मिट पाक्दैछ यहीँ।
त्यो उसले खाने त सबै उयो हुँदो रहेछ, केही थिएन नि।
के चाहिँ?
फ्राइड राइस अलिकति खानुभयो, हामीले चाहिँ फ्राइड राइस।
ए
अब सबै नानीको खाउँ खाउँ भने आफू कता नखानु
ल अब हामी खाना खान लागेको है।
म चाहिँ
लु खाउँ, दिदी पनि खाएको छैन होइन?
अँ लु यो दाल खाऊ।
खाउँ सबैजनासँग एकै ठाउँ। धेर नहाल्नु मलाई, मलाई खाना धेर भयो, खाना धेर भयो।
ल्याउनुहोस् है, कोसिस गर्नुहोस् न।
ए डल्ले खोर्सानीको अचार होइन यो, यो चाहिँ खाइन्छ खतरा।
तपाईँलाई मनपर्ने लसुन र डल्ले खोर्सानी, अझै सिस्नो पनि भएको है।
सिस्नो खानु हुँदैन नभए त
तिमीहरू सरप्राइजमा आयौ र वाचिपा हुन्थ्यो,
सिस्नो त चिपा अस्ति घरमा खाइयो।
लिएर आउनु पर्ने कहाँ।
ल यहाँ चाहिँ फ्राइड हाम्रो पोहोरको अरे दाल हाल खाने हो दुईजना मजाले बसेर। यो चाहिँ हाम्रो ब्रुनाईको माछा
अहिले पर्क खाँदैन भनेर माछा पकाइदिनु भएको।
बनाइदिएको, यो पोहोर पनि खाइन्छ। मिठो मिठो खाना खाने है।
म त अहिले त बाहिर हेर नि।
के ए
ए म पनि चुला बनाउनु पर्नेछ हौ हाम्रो।
चुल्हामा पकाएको। ल अब सुरु गरिए खाना। काउलीबाट काउली चाहिँ राखेको छु खोर्सानी माथि।
हरे हरे झुक्केर खुर्सानी खाइपठाउनुहुन्छ है।
डल्लेको स्वाद मिठो छ नि।
किनेर ल्याउनु भएको डल्ले?
अँ दाजु भेनाले लिएछ हौ अस्ति
अब अस्ति सुङतुङ कि कहाँबाट ल्याइदिएको थियो त्यो मान्छेलाई।
ओठको बोट रहनेहरूको त भाउ पायो नि हौ।
योपालि फलफुल केही राम्रो छैन हौ है।
छैन, मेरो माथि सिँगेको हेर न, पहेँलो
घिउसिमी होइन त्यो त?
रड सिमी घिउ सिमी अलिअलि छ, छैन घिउ सिमी त धेरै यसपालि यो रड सबै रोग लागेछ।
ए
भेना चाहिँ एक्लै जानुभएको हो?
अँ एक्लै छ।
कति कतिमा बनाउनु पर्छ हौ बाइक चाहिँ गइरहनुहुन्छ।
कहाँ भात खाँदैछौँ आज हामी?
हामी चाहिँ आज चाहिँ एकदम मेजमानमा छौँ है साथीहरू।
अन्डा पनि खानु भयो,
नभनी गएछ है।
दाल लगाएर खाऊ।
म त दाल त कम्ती, दाल त नहुँदा पनि मलाई त ठिकै छ नि त,
म पनि त्यस्तै हो, भुटुवा सब्जीमा।
गाजर चाहिँ यी फलेको
अँ अलिअलि थियो,
टेस्टी होला।
ढिलो नि गाजर साह्रै।
साह्रै ढिलो,
अलिकति रोपेको मेरो पनि काम बेसी भएर झोडीले कुरिरहेको छ हौ।
साह्रै ढिलो
धुमाइ बेसी भएर, धुमाइ बेसी भएर झोडीले कुरिरहेको छ। अब भोलिदेखि चाहिँ कहीँ नजाने बर्खाभरि।
बर्खाभरि
बर्खा चाहिँ हिउँदो लागे जस्तो छ तर
हिउँदमा चाहिँ बर्खा लाग्छ होला हौ।
असोजसम्म पानी छैन अरे त अब।
अब चाहिँ धान रोप्ने बेलामा चाहिँ पानी आएन भने चाहिँ हामी चाहिँ चामल किनिरहनु सक्दैन।
धान रोप्नेलाई असर गर्ने हो है।
धानलाई असर गरेपछि हामी हो महँगोमा पर्ने। कमिला हेर्नु न गुलियो खाएको जस्तो।
ल हामी चाहिँ खानासाना खाएर धेरै समयसम्म गफसफ गऱ्यौँ अनि अब चाहिँ फिर्न लागेको हो। अब यहाँबाट गाडीमा अटो चाहिँ भेनाले यहीँनिर बोलाइदिनु भएछ, ठ्याक्कै यहीँनिर चढ्ने हो यी।
मनले मान्दैन त्यही त। अब यहाँ अनि काठमाडौँबाट आउनु दिएको थिएन कि घरमा।
ल हामी फिक्कल आएको छौँ, यहाँ फिक्कल आएर आँप किन्दैछौँ है। अब घर फर्किने बेला भयो। यो चाहिँ मेरीगोल्डको लागि आँप अरे, अलिक गिलो गिलो हेर है ल, खाइहाल्ने हो नि त, त्यतिले पुग्छ र। यो ल लियो त,
सानो
हालिदिनु है त्यति।
जाँदैन नि त, हामीले पनि किनेर आएको छौँ त, त्यस्तै त हो।
ए धेरै देऊ त खावा आउँछ होला नि त।
हो कि होइन भन्नु?
त्यसमा आँट्छ? आँट्दैन होला।
अहिले यस्तो मन पराउँछ नि त हाम्रो मान्छेले।
ल भयो, हामी चाहिँ अहिले यहाँ गाडीमा छौँ। अब लगभग यहाँबाट हामी जाँदैछौँ दाजुहरूको गाडीमा। हामी दुईजना मात्रै छ आज प्यासेन्जर। चस्मा सस्मा लगाएर हिँड्नु न अब एकछिन हामी पनि चटक्कसँगले कपाल ठुटै बनाइदिएको,
कान दुखेर मोटमा थियो के लाउँ जिरोमा।
मान्छे दाजुको जस्तै बनाएको नि मैले अघि तपाईँको कपाल देखेको थिएँ कि, चटक्कसँगले दाजुको जस्तै बनाइदिएको नि।
शीतल हुन्छ नि त हौ।
ऊ त्यस्तै भनेको अगाडि मैले नहुँदो रहेछ तपाईँको चाहिँ कपालै।
दाजुभाइ एउटै हुनु पऱ्यो नि त होइन, अगाडि यस्तो ठाडो।
उँभो उँभो फर्काउँछु म त अब।
पानीको अझै बजारले सक्नु पाक्नु चाहिँ काट्दैन तर दुख्यो पुरा।
अब हामी लाग्यौँ समालबुङतर्फ।
वृन्दावन जाने बाटो रहेछ।
यहाँ हामी आइपुग्यौँ घर। अब दाजुले यहाँसम्म ल्याइदिनु भयो। अब हामी यहाँ तल्लो घर हाम्रो चाहिँ होइन, यहाँ ठ्याक्कै आइपुगेको छ। अब गाडी घुमाउनुहुन्छ होला।
खै अब गयो कि?
ए ल हुन्छ, गाडी लाग्यो है, अब लाग्यो गाडी, कान्छी दाजु गाडी। हाम्रो सामानहरू चाहिँ यहाँ उयो त्यत्रो छ है, जाउँ ल।
हुन्छ।
ल हामी आइपुग्यौँ, घरतिर लाग्दैछौँ है हामी चाहिँ चट्टसँगले। हाम्रो यात्रा निकै रमाइलो पनि भयो। मेरो घरले पर्खिरहेको छ तल। आमामा, निकै लामो यात्रा गरियो नि आज।
र त पर अलिक बसेको भए पनि भ्याउँथेस्, अझै बसेको भए पनि भ्याउँथेस्।
कहाँबाट? ल है हाम्रो घर आइपुग्यो है। कस्तो मजाको हावा चल्यो सर। अप्ठ्यारो भयो।
अगाडि
उहाँको चाहिँ आज विभिन्न सामानहरू राख्छ नि त साथीहरू। ल बिस्तारै हिँड बिस्तारै। ल ल आइपुग्यो बल्ल बल्ल बल्ल। हेलो नानी,
माइली र मान्छे के गर्दैछ?
माइली पनि छ
लुगा सबै झरेछ त छोरी।
मेरो कान्छीले। ल लुगा टिप्ने बेला भएछ है। मेरो सामानहरू यता छ। ल रुप्पीले स्वागत गरे त। ल छोरी सामानहरू राख। हाम्रो छोरी यहाँ खै माइली चाहिँ,
भित्रै हुनुहुन्छ।
माइली र कान्छीको नि के गरे आज दिउँसो रुप्पी कराउँदैछ ऊ।
ए यो त म त बोकेको बोकेको पो भएछ।
खै यता देखाइदेऊ त यो। ल यो सामान हाम्रो यो चाहिँ दिपाको अनलाइन सामान आएको अरे, ठुलो छोरीले पठाइदिएको।
Thank you मेरो ठुलो छोरीलाई धेरै धेरै धन्यवाद, मलाई यो सामान पठाइदिएको औषधि त्यसो भन्नु।
यो के को सामानहरू हो? ल औषधि आएको छ अरे।
नानी
यो झोला राख त,
भेस्ट किन नटिपेको?
यो पनि निकालिदियो टिकट। ए गर्मी भयो। ल अब चाहिँ भने घर पनि आइपुग्यौँ। भिडियो बन्द गर्न चाहन्छु। आजको भिडियोमा चाहिँ हामी घरबाट यात्राको निम्ति निस्केको थियौँ है, रुप्पी कराउँदैछ। अनि दिदीलाई भेटेर दिदी अलिक बिसन्चो हुनुहुन्थ्यो, तर अहिले त पुरै जाति भइसक्नु भएछ। उहाँको अलिकति अपरेसन भएको थियो अनि जाति हुनुभएछ। त्यहाँ चाहिँ भेटेर होइन हामी फर्क्यौँ पनि, भेनालाई भेट्न पाएनौँ। उहाँ चाहिँ उता बिर्तामोडतिर झर्नु भएको थिएछ, त्यो भएर हामीले भेट्न सकेनौँ। अनि बाँकी त सबै कुरा राम्रो भयो, गाडीमा पनि आनन्दले आयौँ हामी होइन, जाँदाखेरि पनि राम्रो भयो। अरू सबै ठिकै भयो हाम्रो यात्रा। तर हजुरहरूलाई चाहिँ कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। आजको सम्पूर्ण भिडियोलाई म यहीँ बन्द गर्न चाहन्छु। तपाईँहरूको साथ सहयोग सपोर्टको निम्ति हामी एकपटक फेरि पनि आभार व्यक्त गर्न चाहन्छौँ। अहिले भने बिदा हुन चाहन्छु। त हजुरको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा खुसी रहनु होला, फुल जस्तै मुस्कुराउनु होला भन्दै बिदा हुन चाहन्छु। हस् नमस्ते, बाई बाई।